हामीसँग रहनुभएका छन् र आदरणीय सम्पूर्ण परिवारजन एवं छरछिमेकी इष्टमित्र हजुरहरू कोही आइपुग्न भ्याउनु भएको छैन भने पनि अब चारवटा दिन मात्र हामीसँग रहनुभएका छन्।
नमस्कार गर्ने।
हजुरहरू उपस्थित भइदिनुहुन्छ भन्ने हामी भन्ने आशा राख्दछौँ। श्री हरि ओम ओम ओम।
वासुनाथ वासुदेवस्यं वासित भुवनत्रयं सर्वभूत निवास
हरि ओम। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वमहं शरणं गता। हरि ओम। अत श्री हरिवंश पुराणं विष्णु पर्व एकादशाधिक शतमोत्सव। जन्मेजय उवाच। ॐ भूयैव महाबाहो कृष्णस्य जगतां पते माहात्म्यं श्रोतुमिच्छामि परमं द्विजसत्तमा। नैमे तृप्तिरस्ति शृण्वतस्तस्य धीमतः कर्मणां मनसन्तानं वा पुराणस्य महात्मनः। वैशम्पायन वाचनान्तशक्य प्रभावस्य वक्तुं वर्षशतैरपि गोविन्दस्य महाराज श्रूयतामिदमद्भुतमिदमद्भुतम्। शरतल्पे शयनेन भीष्मेण परिचोदिता गाण्डीवधन्वा बिभर्तशोर माहात्म्यं केशवस्य तराज्ञं मध्ये महाराज ज्येष्ठं भ्रातरमाब्रवीत युधिष्ठिरं जितामित्रमिति तच्छृणु कौरव। अर्जुन उवाच पुरां द्वारकां यातः सम्बन्धिनवलोकः अन्यसम्पूजितः तत्र भोज विष्णुन्दको तमैः। ततः कदाचित् धर्मात्मा दीक्षितो मधुसूदन कदा एकायेन महाबाहो सहस्रदृष्टेन कर्मणाम्। सागरवरुणालयमा ततर्कमदति साक्षात् उपनियं जनार्दन नैनमन्योऽप्येवं गमिष्यति। त्वयैव स्थापितः पूर्वमगाधस्मिन् जनार्दन त्वया प्रवर्तिते मार्गे समे गमनीयतामन्येऽप्येवं गमिष्यन्ति राजनो दर्पमोहिता एवं सञ्जित गोविन्द तच्छमं तत्समाचरित वासुदेव। वासुदेव उवाच ब्राह्मणार्थमदत्तं च कुरुसागर तद्वजमातृतेन पन् कश्चिदन्यस्त्वमभारत दर्शयिष्यति यथा प्रवित समुद्रस्थो। पुनरेव जनार्दनमभिशापभयदभीतो बाणमेव भविष्यति तो स यशोससाम्ये समार्गं ते येन तं कृष्ण यास्यसि रथेन शाश्वतेन सत्वजेन दुःखे च। वासुदेव उवाच मया दत्तवरं पूर्वं न सुसमयास्यसि च मानुषास्तेन जानीयोरविधानरक्तसञ्चयात् जलं स्तम्भाय साधतं ततो यास्याम्यमारति न च किञ्चित् तव प्रमाणं ते रत्नानां वेश्यते नरः। सागरेण तातेत्युक्ते प्रस्थिता रस्पोजलेन वै स्तम्भिनेन तथा भूमौ मणिवर्णेन भास्वता कौरवाण मम समुदीर्य मां पूर्णप्युत्तराणमयम जनेन समधिग्रन्थगन्धमादनमिव च तदा।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा।
हरने पीर दया का हो प्राणी, दया का हो प्राणी। शरण पर्ने ज्ञानी जनलाई मुक्ति दिने बानी। जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा, जय गणेश, जय गणेश, जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, जय गणेश देवा।
फोटो देखिन, फोटो पछि गर्नु।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम उपवाती। भाव कपूर समंगल, भाव कपूर समंगल, आरती सब भांति। ओम जय जगदीश हरे। जय जगदीश हरे।
म अर्कासँग होइन, अब म तिमी रुक्मिणीसँग बिहे गर्छु। कृष्णसँग। दुवैपट्टिको सम्बन्ध सुनेका भरमा स्थापित भयो। सुनेका भरमा दुवैजना रुक्मिणी कृष्ण रुक्मिणीको चिन्तन, रुक्मिणी कृष्णको चिन्तन गर्न लाग्नु भएछ। एक दिन त शिशुपाललाई मन्दिरमा दर्शन लाने परम्परा थियो। दुर्गाको मन्दिरमा, शिवगौरीको मन्दिरमा दर्शन गराउन भनेर लिएर कुलवधुहरूले, आमाहरूले, दिदी बहिनीहरू, आमा सानीमा, फुपूहरू बेहुलीलाई सिँगार पेटार गरेर चिटिक्क बनाएर लिएर गएछन् दुर्गाको मन्दिरमा दर्शन गराउन। भगवान कृष्ण मन्दिरकै छेउमा गएर प्रतीक्षा गर्दै हुनुहुन्छ। हिजै पत्रमा जानकारी गराइएको थियो, मलाई मन्दिरमा दर्शन गराउन लिएर गएका बेला हजुरले मलाई पानी ग्रहण गर्नुपर्छ, रुक्मिणीको अनुरोध थियो। कृष्ण मन्दिरको छेउमा गएर बसेका छन्। कृष्ण जता छ त्यतै सारा गएर वरिपरि सेनाहरूले घेराबन्दीमा कृष्णलाई हालेका छन्। काहीँ कतैबाट भाग्न नदिने यसलाई, केही कथन चोरी तस्करी गर्यो, यसले अपहरण गरेर लिएर गयो रुक्मिणीलाई भने यही घेराबन्दीभित्र हालेर यसलाई यही ठिक गर्नुपर्छ। सबै सुरक्षा तैनात छ। उतापट्टि भीष्मको रुक्मीले पनि आफ्नो सुरक्षालाई पनि सतर्कता एकदम गराएको छ, काहीँ कतैबाट रुक्मिणीलाई कतै अपहरण नहोस् भनेर सबै तयारी थियो। दर्शन गराइयो मन्दिरमा लगेर। रुक्मिणीले प्रार्थना गरिन् भगवती महामायासँग, कृष्णलाई देख्ने जति भक्तहरूले भने रुक्मिणी त कृष्णकै हुन्, रुक्मिणी त कृष्णकै हुन्, अस्या भवितुमर्हति। यी शिशुपालसँग होइन, रुक्मिणीको कृष्णसँगै विवाह हुनुपर्छ। साह्रै जोडी मिल्दो रहेछ, रूप पनि गुण पनि सबै कुरा मिल्ने, सबैले अधिकतमले समर्थन गरेका छन्। शिशुपाल बेहुलो भएर चिटिक्क परेर रथमा सवारी भएर आएको छ। ऊ पनि रुक्मिणीलाई लिन आएको। जब मन्दिरमा लगेर दर्शन गराएर बाहिर निकाले, रुक्मिणी मैया बाहिर निक्लिनुभयो। सोधेछन् आमाहरूले, सानीमाहरूले, ए रुक्मिणी, तिमीले कृष्णलाई देखेकी थियौ? देखेको त छैन, सुनेकै भरमा मैले मन पराएकी हुँ। त्यसो भए एकपल्ट रूप हेर है त तिमी, हामी घुम्टो उघारिदिन्छौँ, तिम्रो घुम्टो अलिकति पन्साइदिन्छौँ, कृष्ण यतापट्टि छन् है, छड्के आँखाले कृष्णलाई हेर भनेर भनेछन्। भगवान कृष्णलाई पनि सङ्केत गरे, प्रभु रुक्मिणीको अवलोकन गर्नुहोस् है तपाईँ पनि भनेर। जब रुक्मिणीको घुम्टो अलिकति पन्साइदिएको थियो, बेहुलीको मुख हेर्न आतुर भएका थिए दैत्यहरू। जन्तीको काम अर्थ के हो र, बेहुलीको मुख हेर्नु, पुलाउ खानु, घर फर्किनु त हो जम्मा काम भनेको। भरे बेहुली आउनु आउने बेला जन्ती हुँदैन आजभोलि।
मलामी जाँदा मलामी हुन्न, जन्त जाँदा जन्ती हुन्। पुलाउ खाएपछि सबै जन्ती घर घर, अनि आगो लागेपछि सबै फर्के मलामी। मलामी होइन, एकजना सज्जन भन्नुहुन्थ्यो सलामी हुने भनेर। सलामी अरे सलाम ठोक्न गएका सलाम हाने फर्के घर। मलामी हो भने त भरे दाह संस्कार सकेपछि चिया त्यो चिता पखालेर अनि ती क्रियाकर्ताहरूलाई कपडा फेराएर स्नान गराएर अनि लिएर गएर घरमा लगेर भित्त्याएर जाने चाहिँ मलामी हो। बाँकी त्यहाँ गएर फनक्क फर्किने जति सलामी हुन्छ। अनि जन्ती हुन् ती जसले बेहुला बेहुलीलाई फर्काएर लगेर घरमा पुर्याउँछन्, ती मात्रै जन्ती हुन्। जय होस्। अरू बाँकी चाहिँ अब के हुन् ती अनगिन्ती गयो अरे फनक्क फर्किए। आज रुक्मिणीले दर्शन गर्नलाई घुम्टो जब उघारेको थियो रुक्मिणीको, एक पटक चेहरामा देखेछन् दैत्यहरूले भगवान झुल्किँदै गरेका सूर्यतिर पुलुक्क हेऱ्यो भने आँखाको ज्योति गए जस्तो सबैको आँखाको ज्योति नै रुक्मिणीको त्यो प्रकाशले नि जम्मै हराएछ, आँखा जम्मै बन्द भएछ, पर्लाक पर्लाक भुइँमा पो लडेछ, आँखै बन्द भए जम्मै यसो हिँड्न खोल्छ भुइँमा लड्छ, अर्को पनि भुइँमा लड्छ, जम्मै भुइँमा आँखाको त्यो ज्योति नै गएछ। बिजुली चम्केका बेला कहिले कहिले तपाईँ हाम्रा आँखा एकपल्ट बन्द हुँदैन, याद गर्नुभएको छ? बिजुली चम्केका बेला आँखाको ज्योति नै जान्छ। उनीहरूको त गुमेको गुमे भएछ ज्योति त फर्केर आएन। हाम्रो त बिजुली बन्द भएपछि आउँछ। जम्मै अन्धा भए पर्ला पुर्लो लडे। त्यही मौकामा कृष्णले पाणी ग्रहण गर्नुभयो, रुक्मिणीलाई लिएर यात्रा गर्नुभयो रथमा राखेर। एकछिनपछि आँखा खोले दैत्यका, हेर्दा त छैनन् रुक्मिणी। कृष्णले पर लिएर जाँदैछ, गर्नुहार गरेछ। शिशुपाल रुन थाल्यो, जरासन्धले सम्झायो, अन्त पनि जन्मेका छन् केटी, रुने काम नगर, अरू कि खोजेर बिहे गरौँला, यस्तै भइहाल्यो। रुक्मीले भन्यो म लिएर आउँछु मेरी बहिनी, केही भएको छैन, भर्खरै अपहरण गरेको लगे आऊ कृष्णले, म रुक्मिणी फर्काएर ल्याएर तिमीलाई नै दिन्छु। रुक्मीले प्रतिज्ञा गरेर रथमा चढेर रुक्मिणी फर्काउन भनेर गएको, कृष्णले रथ पनि नष्ट गरिदिनु भयो। रुक्मिणीलाई चार पाटा मोडेर छोडिदिनु भयो, बाँधेर पाता कसेर। रुक्मिणी अँध्यारो मुख लाएर फर्केर घरमा आएन। भोजकट नाम गरेको एउटा नगरीमा गएर बास बस्यो, घरैमा आएन फर्केर। ओजस्वी ऊ पनि एउटा मनुष्य मान्छे हो, आएन, राज्य नै छोडिदियो, घर व्यवहारै छोड्यो, अर्कै जङ्गलमा गएर जङ्गल फाँडेर बसेछ रुक्मी। यतापट्टि रुक्मिणी मैयालाई भगवान श्रीकृष्णले अपहरणको शैलीमा लिएर बलरामका साथमा जब आइपुग्नुभयो द्वारका नगरी, भीष्मक राजा पनि आफ्नी पत्नीका सहित भएर द्वारका नगरीमा आउनुभयो कन्यादान दिनका लागि। आफ्नो घरमा कन्यादान भएन, अब सम्धिकै गाउँमा गएर सम्धिकै घरमा गएर कन्यादान दिनु पर्यो भनेर भीष्मक राजा सजधज भएर आउनुभएको छ, हुँदैछ। अब विवाहमा के के गर्नुपर्छ तपाईँहरूलाई थाहा छँदैछ। गाउनेले गाउने, नाच्नेले नाच्ने, मङ्गल गान गाएका छन् कसैले आमा दिदी बहिनीहरूले, कसैले जय जयकार गरेका छन्, कसैले लगन भो लगन भो भनेका छन्, बिस्कुन सुकाएका छन्, उठाएका छन्, पोखेका छन्, कसार बाटेका छन्। कसार भनेको लड्डु हो। आज भव्य महोत्सव भइरहेको छ, रुक्मिणी र कृष्णको विवाह हुँदैछ। ब्राह्मणहरू वेदका मन्त्र पढ्दै हुनुहुन्छ, गन्धर्वहरू गाउन लागेका छन्, रुक्मिणीलाई सजाउन लागेका छन्, आमाहरूले श्रृङ्गार गर्न लागेका छन्। पहिली पटरानीको रूपमा रुक्मिणी मैया आज दरबारमा, कृष्णको दरबारमा भित्रिँदै हुनुहुन्छ। द्वारकावासीहरू हर्षको सीमा छैन। आज माता देवकी र वसुदेवजी कति खुसी हुनुहुन्छ होला आफ्ना पुत्रको विवाह गरेर बुहारी घरमा भित्र्याउन पाउँदा। त्यस दिनको खुसियाली र हर्ष हामीले अनुभव गरेका छौँ। त्यो उमङ्ग र हर्ष छाएको छ। जय जय होस्। अब पाणी ग्रहण हुँदैछ, विवाह हुँदैछ। हामी एउटा दिव्य गान गाउँ अनि स्वागत गरौँ कृष्ण र रुक्मिणीको। रुक्मिणी मैयाको, कृष्ण भगवानको, द्वारकावासी भक्तहरूको, घर गाउँले भक्तहरूको, जन्ती आएका भक्तहरूको, कथा सुन्ने श्रोताको, रुक्मिणी विवाह महोत्सवको, हरिवंश पुराणको, आजका आनन्दको।
स्वयंवर गर्नु है। हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हरि ओम प्रजापति मन्त्रदेतान्यन्य विश्वरूपाणि दर्शमधुव यत्कामात्मभूतस्तद्वस्तु श्यामपतयो
आओ मेरे सखियों मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
बेहुलाहरूले यसो वरिपरि घुमौँ न, वरिपरि घुमौँ, मण्डपमा घुमौँ अनि पण्डालमा पनि सबैले दर्शन गर्न पाउनुहोस्।
जय हो श्री राधे, जय हो। ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे, प्रीति का धागा कब हो ना टूटे। लगा दो मुझे ऐसी सजा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। जय हो बोले कृष्णचंद्र भगवान की जय हो। श्री राधे। ऐसी पहन चूड़ियां जो कब हो ना टूटे, ऐसा पर दुल्हा जो कब हो ना छूटे। ऐसी पहन चूड़ियां जो कब हो ना टूटे, ऐसा पर दुल्हा जो कब हो ना छूटे। अटल सुहागन की बिंदिया सजा दो, अटल सुहागन की बिंदिया सजा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। जय हो श्री राधे, हरि बोल। जय हो। सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी किन्हीं सगाई। ओ सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी किन्हीं सजाई। उनको बुला के हथ लेवा तो करा दो, उनको बुला के हथ लेवा तो करा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो। मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
विवाहको गीत।
ए निरज, ए निरज, निरज, ए निरज।
जय हो।
आज राधा अन्य हजुर, कृष्ण घर जान्छिन् आज राधा अन्य हजुर। मन भन्छ तिम्रो भक्ति भन्छ। यो घर तिम्रो होइन राधा, कृष्ण घर जाऊ। यो घर तिम्रो होइन राधा, कृष्ण घर जाऊ। कहिले काहीँ सम्झिएर माइती घर आउने हजुर, कहिले काहीँ सम्झिएर माइती घर आउने हजुर। आहा आहा माइती घर झिलिमिली छोरी जन्मिएर, माइती घर झिलिमिली छोरी जन्मिएर, कृष्ण घर गइन् आज राधा अन्य हजुर। कृष्ण घर गइन् आज राधा अन्य हजुर।
मैले त पहिलोपल्ट मात्रै चिने, यसपालि त्यस्तो राम्रो औपचारिक चिनजान भएको थिएन। हाम्रै गुरुकुलमा दुई दुईवटा छोरा साधुटारमा पढाएर विद्वान बनाउनु भएको रहेछ। यस्ता आदरणीय पण्डित बाडी के के भन्ने ठाउँ यो परम पावन पवित्र। बाटो हिँडिन्थ्यो यसरी जामुनबाडीमा बसेको रहेनछ। जामुनबाडी भने त मसी मिठा मिठा पाकेका जामुन खाइन्छ पाइन्छ होला भनेको, कोही आउँदा जामुन चाहिँ दिउँसो हेर्दा कहीँ देखिँदैन। के भएर यो जामुनबाडी भएछ कोनि। जय जय होस् यहाँहरू सबैको। अब एकछिन बसेर म पनि आज भजन कीर्तन सुन्छु। पण्डितजीले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। जय जय होस् सबैको। भक्तवत्सल भगवानको, हरिवंश पुराणको। हरि ओम तत्सत, हरि शरणम। शुभरात्रि।
ओ व्यासाचार्य गुरुदेवको। मलाई त हेप्नु भएको कि क्या हो, जयकार पनि नगर्नु। हरिवंश महापुराणको। अलिक साह्रै कराउनु पर्ने रहेछ नि त, मैले पनि बिस्तारै भने त्यही भएर होला कानसम्म पुगेन क्या र हजुरहरूको, त्यही भएर बिस्तारै भन्नुभयो। ठिकै छ। अब हामी आज हामी समक्षमा मलाई पहिले नै नाम दिनुभएको थियो एकजना आदरणीय दिदीज्यूले, लक्ष्मी काफ्ले सुवेदीज्यूले। हिजो पनि उहाँले भजन गाउने इच्छा राख्दा राख्दै हाम्रो समय व्यतीत भयो र आज म सर्वप्रथम उहाँलाई भजन प्रस्तुतिका लागि यहाँ आह्वान गर्दैछु। कहाँ हुनुहुन्छ हजुर, अगाडि आइदिनु होला। र त्यसै गरी हाम्रो कन्काई कीर्तन मण्डली परिवारजन हजुरहरू पनि तयार बस्नुहुनेछ। उहाँले एक दुईवटा भजन गाए पश्चात हजुरहरूलाई हामी फेरि समय दिनेछौँ र बीचबीचमा केही कुरा भन्ने समय रहेदेखि भन्दै पनि जाउँला, नभए ईश्वरको गुणानुवाद भजन कीर्तन भन्दा ठुलो के। सबैले करतल ध्वनिले स्वागत गरिदिनु होला। श्री हरिवंश महापुराणको। र अब उहाँहरूकै प्रस्तुति रहन गएको छ। आदरणीय भक्तजन, अर्को एउटा सूचना छ। 12 गते यो हाम्रो महापुराणको जागरामको दिन रहन गएको छ। यो जागरामको दिनमा भक्तजनहरूलाई विशेष कार्यक्रम गरी केही विशेष हुन्छ, नृत्य हुन्छ अथवा केही पनि विशेष कार्यक्रम गरी त्यसको उत्कृष्ट छानेर दुईटा भद्रपुरदेखि काठमाडौँ जाने टिकट पुरस्कारको व्यवस्था पनि गरिएको छ। त्यो कार्यक्रम
शक्ति अपार छ, महिमा अपार छ, महिमा अपार छ, हाम्रो भोले बाबाको कृपा अपार छ। हाम्रो भोले बाबाको कृपा अपार छ। बाबाको कमरमा बाघको छाला, कमरमा बाघको छाला, गलामा सुशोभित नागको माला, सुशोभित नागको माला, हाम्रो भोले बाबाको कृपा अपार छ। जसले गर्छ तन मनले बाबाको पूजा, जसले गर्छ तन मनले बाबाको पूजा, दुःख सब नाश हुन्छ, हुन्छ पाप पूजा, दुःख सब नाश हुन्छ, हुन्छ पाप पूजा, हाम्रो भोले बाबाको कृपा अपार छ, हाम्रो भोले बाबाको कृपा अपार छ। त्रिशूल डमरू, त्रिशूल
ठाउँ, यो ठुलो घडेरी दान हो। यी सानी नानी छोरीले त्यति ठुलो हिम्मत गरेर यो दान गरेकामा म आदरणीय छोरीको दीर्घ जीवनको कामना, उन्नति प्रगतिको कामना गर्दै यो रसिद अनि सँगसँगै म शङ्कराचार्य पीठको दुपट्टाद्वारा अभिनन्दन गर्छु। त्यसै गरी खगमाया ओली यदि यहाँ हुनुहुन्छ भने आइदिन आग्रह गर्छु। जय जय होस् उहाँको पनि। उहाँले पनि त्यो एउटा पलङ राख्ने भूमि दान गर्नुभएको छ शङ्कराचार्य पीठ साधुद्वारलाई। जय जय होस्। त्यसै गरी म रुष्मा ओली आदरणीय छोरी।